दर्शकवृन्द नमस्ते। आज पुनः हामी तपाईँलाई चाहिँ हाम्रो देश नेपालको चर्चित व्यक्ति रमेश प्रसाईं, जो चाहिँ स्पष्ट व्यक्ति पनि हुन्छ र तार्किक क्षमताको व्यक्तित्व हुनुहुन्छ, जो नेपालको स्पिच चाहिँ अवार्डमा नेपालको प्रथममा सफल बन्नुभएको थियो र अहिले इन्द्रेणी कार्यक्रम मार्फत चाहिँ उहाँले चाहिँ एउटा चाहिँ 40 वर्ष अगाडि सुतेको गीत गाएर चाहिँ उहाँले रिङ्केबुङको राँगोलाई बोलको गीत गाएर चर्चा परिचर्चामा आउनुभएको रमेश प्रसाईंको जीवन भोगेको कथाहरू धेरै हुँदाहुँदै पनि उहाँको विवाह चलिरहेको अवस्थामा आज हामी तपाईँलाई चाहिँ झापातर्फ लगेर गएका छौँ। रमेश प्रसाईंको विवाहको बारेमा हामी कुराकानी गर्दैछौँ। स्थानीय समाजसेवी कुमार राई र उहाँको छोरीसँग हामी आज तपाईँलाई हाम्रो अनलाइन टेलिभिजनबाट ल्याएर आएका छौँ। हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। हाम्रो देश नेपालको स्पष्ट वक्ता र तार्किक क्षमता भएका रमेश प्रसाईंको विवाह वास्तवमै कसरी हुँदैछ भन्ने विषयमा आज हामी दमकबाट तपाईँलाई यो एउटा चेतनामूलक भिडियो र रमेश प्रसाईंको विवाहको बारेमा कुराकानी ल्याएर आएका छौँ। म तपाईँको आफ्नै साथी बिरु लिम्बू, साथमा छु म सरोज बस्नेतको साथमा छु। म यति बेला दमकको झापाबाट तपाईँमाझ हामी आइरहेका छौँ। एकैछिन हामी जोडिन्छौँ समाजसेवी कुमार राईसँग। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर।
के छ हाम्रो रमेश प्रसाईं नेपालको चाहिँ स्पष्ट वक्ता तथा तार्किक क्षमता भएका रमेश प्रसाईं होइन को चाहिँ विवाह हुँदैछ, यो मङ्सिर 22 गते विवाह हुँदैछ। यो विषयमा अलिकति कुरा राखिदिनु न कुमारजी।
अब यो विषयमा हामीलाई चाहिँ जीवन विष्ट भाइको रमेश प्रसाईको एउटा टोली नै आएर मेरो घरमा कार्ड दिए र 22 गते नेपालको परम्परा अनुसार होइन 22 गते अब दिउँसो 2 बजेदेखि विवाह सुरु हुँदो रहेछ र हामीलाई त्यहाँ बोलाएको छ र बोलाएकोमा हामी चाहिँ अब जसरी भए पनि हामी जुनै 7वटा काम छोडेर भए पनि हामी त्यहाँ चाहिँ जान्छौँ र के कस्तो छ बिहेमा भन्ने कुरा चाहिँ अब त्यो होइन बिहे के कस्तो छ भन्ने चाहिँ भित्र गएर नि थाहा हुन्छ। अहिले यहाँदेखि बाहिरदेखि बोल्दा भन्दा अहिले पछिल्लो समयमा अहिले के छ भने अनावश्यक टिप्पणी गर्ने चाहिँ अलिकति मलाई नेपाली दाजुभाइहरूको अलिकति मानसिक चिन्ता केही कमजोरी भएकोहरूले अनावश्यक टिक्का टिप्पणी नगरिदिनु होला। एउटा शुभ बिहामा एउटा शुभकामना दिने बेलामा होइन अनावश्यकता बखडा खडा नगरिदिनु होला भनेर म अनुरोध गर्नु 3 करोड नेपाली दाजुभाइलाई 10 हात जोडी म होइन अनावश्यक टिप्पणी नगरिदिनु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु।
कुमारजी, हामी अलिकति जोड्यौँ। रमेश प्रसाईं र कल्पना बिच चाहिँ एउटा इन्द्रेणीको प्रोग्राममा चाहिँ उहाँहरूको चाहिँ अत्यन्तै ठुलो चाहिँ भावनात्मक सङ्गीतमय गीतहरू उहाँहरूले गाउनुभएको थियो, जो इन्द्रेणी चाहिँ परिवारको चाहिँ अनुरोधमा उहाँहरू त्यहाँ गएर एउटा चाहिँ भावनात्मक भनौँ न चाहिँ एउटा भावनामा बगेर त्यो गीत उहाँहरूले एक आपसमा गाउनुभएको थियो, जुवारी खेल्नु भएको थियो। त्यो त नेपालको परम्परा हो। गीतले सङ्गीतले हरेक संस्कार र संस्कृतिको कुराहरू उठाउने गर्छ, विभिन्न समस्याको कुराहरू उठाउने गर्छ। तर उहाँहरूले कल्पना र रमेश बीच गीत गाउँदाखेरि चाहिँ धेरै नेपालका युट्युबरहरूले चाहिँ केही साथीहरूले युट्युबर केही साथीहरूले चाहिँ कल्पना र रमेशको विवाह छिट्टै हुँदैछ भन्ने चाहिँ धेरै हल्लाबाजी गरेका थिए। यस विषयमा आफ्नो मत राखिदिनुहोस् न।
म के भन्छु भने केही युट्युबे झोलेहरूले चाहिँ केही युट्युब, मैले सबै युट्युबरहरूलाई भनेको छैन, केही युट्युबरहरूले चाहिँ फेरि धेरै हजारौँ अनाथ बालबालिकाहरूलाई पनि बचाएको छ होइन, विदेशमा होइन ज्यानको बाजी लाएर मृत्युदण्ड घोषणालाई पनि बचाएको छ। तर केही युट्युबरले डलरको लागिलाई आफ्नो डलर होइन भ्युजको लागिलाई अनावश्यक फोटो लाएर अनावश्यक बखडा झिक्ने केही युट्युबरले गरेको छ। म के भन्न चाहन्छु भने निर्मला जस्तो काण्डमा त निर्मलाको बलात्कारीको हत्याकाण्ड भेट्यो भनेर अनावश्यक डलर भ्युजको मरेको लासमाथि त खेलवाड गर्छ भने रमेश प्रसाईलाई पनि त्यो गरेको छ। म यसमा केही युट्युबरहरूलाई म भन्छु आपत्तिजनक, यो मेरो म एउटा आपत्तिजनक छ। यस्तो शुभ कार्यमा पनि अनावश्यक बखडा झिकेर होइन राम्रो सन्देश दिने होइन दिनुपर्नेमा यस्तो भयो त्यस्तो विवाद भयो। म एउटा कुरा स्पष्ट के भन्छु भने दोहोरी गाउँदैमा होइन दोहोरी गाउँदैमा ल्याउनुपर्छ भने हाम्रो गाउँमा पनि साइला काका छ, यहाँनिर एउटा साइला काका छ होइन। त्यो काकाले भनेको जहाँ बिहेमा चाप्रुङ भन्दै होइन पालम भन्दै 7 दिनसम्म गाउँछ, 7 दिनसम्म हिँड्छ। त्यसरी ल्याउने भने त त्यो काकाको पनि 300 जना त हुन्थ्यो होला त। तर रमेश प्रसाईं भाइ भनेको स्पष्ट जिब्रो नचोपै बोल्ने मान्छेलाई, जिब्रो नचोपलाई होइन व्यथितिको विषयमा बोल्ने मान्छेलाई, कुनै पार्टी कुनै जातिको विषयमा लागेर नबोल्नेलाई होइन।
खुट्टा तान्नु यो काम बन्द गरिदिनु भनेर म अनुरोध पनि गर्न चाहन्छु। र हुनसक्छ भने राम्रो सन्देश र होइन ठिक्क सहने शक्तिसम्म आफ्नो घरमा चेली माइती बाउआमा सक्ने छतिले होइन कमेन्ट गरौँ। के रमेश प्रसाईले आँखा नदेख्नु होइन, आँखा नदेख्नु चाहिँ उसको ठुलो भुल थियो, संसारको होइन भगवान्ले भनौँ न प्रकृतिले पनि त्यस्तो बनाएर पठाइदिएपछि के यो धरतीमा जन्मिनु उसको दोष थियो? मैले यति यति नराम्रो कमेन्ट देखेँ मैले होइन, यति यति नराम्रो देखेँ। तपाईँहरूले पनि सोच्नुहोस्, पृथ्वी गोलो छ, घुमेर जाँदा तपाईँलाई पनि भोलि त्यो तपाईँको सन्तानमा पनि ती आउन सक्छ। तपाईँलाई ती भनिदियो भने कति मन रुन्छ होला, आफ्नो छोरालाई कसैले नराम्रो भन्यो भने त्यो कति मन रुन्छ होला, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। जसको छोराछोरी छ त्यसले भोग्छ, जसको छोराछोरी अपुतली छ त्यसलाई थाहा हुँदैन छोराछोरीको माया कस्तो हुन्छ भनेर म भन्न चाहन्छु।
कुमारजी, रमेश प्रसाईं र कमलाको त विवाह भयो भनेर कसैले त फुलमाला पनि लगाइदिएका छन्। योभन्दा केही हप्ता तथा 15 दिन एक महिना अगाडि नै विवाह गरिदिएका छन्, युट्युबमा गराइदिइसकेका छन्। त्यस्ता चाहिँ व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने सामाजिक त्यस्तो व्यक्तित्वको केही धरानको युट्युबे केही काठमाडौँकोहरू छन्। म के भन्न चाहन्छु भने तपाईँलाई साँच्चै नै अनावश्यकको होइन के के यस्तो भेट्यो त्यस्तो रमेश प्रसाईले यस्तो होइन कल्पनासँग बिहे मालाको भेट्यो भनेर तपाईँलाई साँच्चै नै पैसा चाहिएको छ भने भन्नुहोस्। नेपाली दाजुभाइसँग म एक एक रुपियाँ गरेर म 2-3 लाख रुपियाँ त्यो भ्युजको कति छ म जम्मा गरिदिन्छु, र ग्यारेन्टी साथ अहिले एउटामा मैले देखेँ। अरू यो बिहेको कुरा लाँदा लाँदा म यो गीतको पनि लागेँ, रिङ्को बुङ्को भन्ने एउटा गीत एउटा चेलीले के लागेको थियो भने यो गीत कुन एङ्गलमा राम्रो छ, मलाई त कुनै एङ्गलमा मन परेन भन्थ्यो। तपाईँलाई मन नपर्ला तर 3 करोड नेपालीलाई मन परेको छ, मन मुस्टुक होइन मन मुस्टुकमा बस्नु सफल भएको छ। र म के भन्न चाहन्छु भने त्यो गीतले एउटा कथा लेखेको छ। हाम्रो पनि कालिम्पोङ इन्डियासम्म हाम्रो सिमाना थियो भनेको अहिलेको युवाहरूलाई त्यसले जागरुक पनि गरेको थियो, के थियो हिजो भन्ने कुरामा त्यसले हिजोको पुस्ता पनि खोज्ने काम गरेको छ। र अहिलेको मलाई त अब 22 गते बोलाएको छ बिहेमा, 22 गते म जान्छु र 22 गतेदेखि लिएर काकरभित्रसम्म दाइ त्यहाँसम्म जानुपर्छ भनेको म जान्छु। तर अनावश्यक नेपालीको एउटा थोरै टाइम पायो भने कमेन्ट मात्रै गर्नु पायो भने अनावश्यक नबुझी कमेन्ट झट्टै हुलुलुमा हुलुलु लाग्ने बानी चाहिँ साह्रै नराम्रो छ जस्तो लाग्छ मलाई। हजुर,
कुमारजी, इन्भिटेसन कार्डमा हामीले चाहिँ देखेका छौँ not video allowed भन्नुभएको छ। हाम्रो रमेश प्रसाईं र जीवन विष्टको दुवैजनाको अन्तर्जातीय विवाह रहेछ। उक्त अन्तर्जातीय विवाहको इन्भिटेसन कार्डमा, तपाईँको इन्भिटेसन कार्डमा उहाँहरूले छाप्नु भएको इन्भिटेसन कार्डमा not allowed for video भन्नुभएको छ। के हो यो भन्न खोजेको, यसको अलिकति हामी एनालाइसिस गरौँ न।
म not allowed video भनेको चाहिँ कारण चाहिँ के जस्तो देखेँ भने हिजो अब रमेश प्रसाईं काठमाडौँ छ, अब धरानको केही साथीहरूले यस्तो भयो त्यस्तो भन्छ, अब होला उहाँहरूको पनि अब त्यहाँ भित्र लाँदाखेरि भरै खसीको मासु भयो भने किन बदलको भएन भन्ला होइन, चामल अब त्यहाँनिर पुलाउ थियो भने अब साधारण चामल थियो भने किन बासमतीको भएन भन्ला, अनि त्यो भएन भने भरे किन पतञ्जलीको भएन भन्ला। हरेक कुरामा नेपाली दाजुभाइहरूले कुरा नबुझी केही साथी युट्युबरहरूले विवादमा झिक्ने काम नगर्यौँ होला। को मान्छेले जन्मिँदा र जन्मिँदा पनि होइन राम्ररी त जन्मिनु अहिलेको समयमा होइन दिँदैन जस्तो किन देखेँ भने अब बिहेमा पनि यति साह्रो शुभकामना दिने बेलामा गालीको वर्ष बसाइदिए के साथीहरूले। हेर्नुहोस्, लोकदोहोरीमा त्यहाँनिर गायो, त्यो गाउनु ठुलो रमेश प्रसाईको भुल थियो त, चाहे त्यहाँको गाउँको साइला काइलालेमा गीत गाएको भए केही हुन्थेन, तर रमेश प्रसाईं भनेको एउटा स्पष्ट वक्ता, नेपालले 3 करोड जनताले मन नपराएको होला, मन नपराउने 500 जनाले मन नपराएर के भयो त, तर स्पष्ट वक्तालाई खुट्टा तान्ने काम यो गरो। म यसमा धेरै आपत्तिजनक छ। देशमा भ्रष्टाचार, देशमा व्यतिथि, अहिले हालै हाम्रो दमकमा एउटा घुस पनि खायो, घुस खाने क्रममा उल्टो त्यो पक्रिन खोज्दाखेरि त्यहाँको पत्रकार साथीभाइलाई हातपात गर्यो। त्यस्तो विषयमा चाहिँ तपाईँहरू आवाज नउठाउने, तर बिहेको विषयमा लु हेर्नुहोस् त कमेन्ट, राम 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 राम। हेर्नुहोस्, म के भन्नु चाहन्छु भने भगवान्ले प्रकृतिले बनाइदिएको कसैले चट्याङ रोक्नु सक्छ, सुनामी रोक्नु सक्छ? सक्छ। कसैले उसको प्रकृतिले होइन बनाएर त्यो पठाइदियो, कसैले त्यसलाई बदल्नु सक्छ? र म के भन्न चाहन्छु भने नेपाली दाजुभाइ हो, म के भन्न चाहन्छु भने तपाईँहरू पनि अलिकति बुझिदिनु न कमेन्ट गर्नुभन्दा अगाडि। कमेन्ट गर्नु, कल्पनालाई धोका दियो के दियो भन्छ। रमेश प्रसाईं भाइको 3 वर्ष अगाडि नै उसको लभ सबै थाहा थियो, कृष्ण कडेल दाईलाई पनि थाहा थियो र कल्पना दाललाई पनि थाहा थियो, त्यहाँको टोलीलाई सबै थाहा छ। त्यहाँ त एउटा दोहोरीमा यसो ल है भन्ने कुरामा होला रमेश प्रसाईं भाइको र कल्पना बहिनीको कमी कमजोरी गर्दा होइन केही कमी कमजोरी भयो होला, अलिकति थोरै कमी कमजोरी त्यो गाउने क्रममा केही कमी कमजोरी भयो होला, तर त्यसलाई किन इस्यु बनाउने? अब को होइन, को चाहिँ दुधले नुहाएको हुन्छ? काम गर्दा जाँदा हरेक कुरा मिस्टेक हुन्छ नि। काम गर्ने मान्छे लड्छ, काम गर्ने मान्छे लड्छ, तर लड्यो भन्दामा त्यसलाई अझै थिच्नुपर्छ, त्यसलाई हान्नैपर्छ, त्यसलाई मार्नैपर्छ भन्ने चाहिँ तपाईँहरू नेपाली दाजुभाइहरू नबनाइनु। सबै नेपाली दाजुभाइहरू त्यस्तो छैन, तर केही 3 करोडमा केही जन्तुहरू छन्, त्यस्ता जन्तु छन् कि कुरा नबुझी कमेन्ट गर्ने होला। मलाई पनि यो बकबके कति बलो भन्छ होला, तर म व्यथितिको विषयमा बोल्छु बोल्छु बोल्छु, तर हामी बोलेर भन्दा पनि हामी काम गरेर देखाउने बानी छ हाम्रो।
कुमारजी, हामी अलिकति थोरै जोड्यौँ। रमेश प्रसाईलाई चाहिँ विभिन्न ठुल्ठुला नेपालका युट्युब च्यानलहरू र केही मसिना युट्युब च्यानलहरूले कसैले धजी उडाएको र कसैले प्रयोग मात्रै गरिएको र त्यहाँबाट आउने केही रोयल्टीहरू उहाँले नपाएको हामी बुझ्छौँ अहिलेको बसाइमा। त्यस्ता चाहिँ युट्युब च्यानलहरूलाई र त्यस्ता रमेश प्रसाईलाई प्रयोग गर्ने युट्युबरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने रमेश प्रसाईको चाहिँ किन अहिले दुश्मनी पनि भएछ युट्युब च्यानलहरूसँग, केही युट्युबसँग भन्ने, रमेश प्रसाईं भनेको त्यहाँ इन्द्रेणीमा गएको, जब गर्नु गएको, आऊ सेलेरीमा बसेका मान्छे हुन्, तर केही युट्युबरहरूले आफ्नो आफ्नो युट्युबमा इन्टरभ्यू दिएन भनेर उसको खुट्टा तान्ने बखडा। हेर्नुहोस्, रमेश प्रसाईलाई इन्टरभ्यू दिनु चाह्यो भने काठमाडौँमा मात्रै 5000 युट्युबर छ, 5000मा जानलाई यो इन्टरभ्यू दिएर साध्य हुन्छ? सर भन्नुहोस् त, तपाईँहरू पत्रकार सबै तपाईँ भन्नुहोस् त, साध्य हुन्छ? साध्य हुँदैन। त्यो उनीहरूले भनेको कारणले इन्टरभ्यू नदिएको कारणले गर्दाखेरि आज रमेश प्रसाईको खुट्टा तान्ने काम गरिरहेछ केही युट्युबरहरूलाई। म तपाईँलाई के भन्छु भने तपाईँलाई साँच्ची चाहिएको छ भने, साँच्ची तपाईँ दुःखमा पीडा, तपाईँलाई भ्युज तपाईँलाई चाहिएको छ भने आउनुहोस् न नेपाली दाजुभाइसँग म एक एक रुपियाँ मागेर पनि कति तपाईँको भ्युजको म दिनुपर्ने मैले अघि भनिसकेँ दिन्छु, तर नेपालमा सन्देशमूलक दिनुहोस् न। धेरै युट्युबरहरूले धेरै राम्रो काम गरेको छ त, धेरै मान्छेको होइन किडनीदेखि लिएर हरेक खुट्टा नभएकोलाई खुट्टा लगाइदिएको छ होइन, धेरै सम्बन्ध व्यथितिको विषयमा लिएको छ, भ्रष्टाचारी लिएको छ। युट्युबरहरूले नराम्रो काम गरेको छैन, राम्रो काम गरेको, तर केहीले चाहिँ खराब काम गरेको छ म भन्न चाहन्छु।
कुमारजी, हामी अलिकति जोड्यौँ चाहिँ रमेश प्रसाईको विवाह अहिले चाहिँ विभिन्न मिडियाबाजी गर्दैछन्। धेरै मिडियाले मिडियाबाजी गरेर चाहिँ रमेश प्रसाईको विवाहको बारेमा र अलिकति चाहिँ कल्पनालाई पनि अलिकति त्यहाँ जोडिएको छ, विवादित बनाएको छ र उहाँको विवाह चाहिँ वास्तवमै नन्द सिंहसँग चाहिँ विवाह भइरहेको छ यो मङ्सिर 22 गते होइन?
हजुर,
उहाँहरूको यो विवाह चाहिँ कसरी हुन पुग्यो, यो विषयमा अलिकति कुरा राखिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो विवाह भनेको कृष्ण कडेलको दाईको प्रोग्राममा जाँदाखेरि ती चिन्जान भयो। त्यो चिन्जान भयो। नन्द सिंह भने पनि आफू आँखा नदेखे पनि अनाथ बाल बच्चाहरू 12-13 जना पाल्नु भनेको not and joke क्या, यो रेलाको कुरै नै होइन। त्यस्तो महान चेलीलाई रमेश प्रसाईले बिहे गर्नु पाउनु भनेको रमेश प्रसाईं भाग्यमानी र यता नन्द सिंह बहिनीले पनि रमेश प्रसाईं पाउनु भनेको एउटा भाग्यमानी हो। उहाँहरूले त्यत्रो राम्रो काम गरेको छ, त्यत्रो राम्रो त्यो नन्द सिंह बहिनीले राम्रो काम गरेको चाहिँ नदेख्ने होइन, आलोचना मात्रै गरेर पुग्छ, मान्छेलाई विरोध गरेर मात्रै पुग्छ। विरोधको लागि गर्ने भने त विरोधै काफी हुन्छ नि, तर विरोध होइन, काम गरेर देखाउने बानी बसाल्नुपर्छ र म भन्न चाहन्छु।
कुमारजी, हामी अलिकति जोड्यौँ चाहिँ कि रमेश प्रसाईले चाहिँ गाउनुभएको अत्यन्तै मार्मिक गीत जो समय सान्दर्भिक गीत थियो, 40 वर्षसम्म सुतेको गीतलाई चाहिँ रमेश प्रसाईले जुरुक्क उठाइदिनु भएको छ। 3 करोड नेपालीहरूको मन जित्न सफल गीतमा धेरै चाहिँ टिकटकवालाहरूले पनि रागोमाथि चढेर टिकटक बनाएका छन्। ती विकृतिका बारेमा पनि आफ्नो मत राखिदिनुहोस् न।
म के भन्न चाहन्छु भने नेपाली दाजुभाइ पनि, नेपाली दाजुभाइहरू केही मेरो एसको गीतको मेरो छम्मा गजबको माल छ अरे भन्ने कुरो चाहिँ तपाईँहरू चाहिँ घरमा होइन, यो गीतले के देखेको छ भने एउटा चेलीले एउटा चेलीलाई पक्कै पनि गिराएको जस्तो लाग्छ, पक्कै यसले राम्रो सन्देश छैन, तर रिङ्कोबुङको राँगोलाई भन्ने कुरा एउटा पहिलेको गीत एउटा सम्झेर यसले चाहिँ के कथा लेखेको छ भने हाम्रो पनि इन्डिया थियो है, इन्डिया दार्जिलिङ कालेबुङ हाम्रो थियो भन्ने एउटा सन्देश यसले दिएको छ होइन, दिएको छ होला। सबै मान्छेको यो गीतमा चित्त नबुझ्नु सक्छ, तर के भने अनावश्यक मैले भनिसकेँ नि, यसमा रमेश प्रसाईको खुट्टा तान्नु केही युट्युबरहरूले 5000 जना काठमाडौँमा छ, अब इन्टरभ्यू नदिएको कारणले गर्दाखेरि यो अनावश्यक वरमाला फुलमाला बे भयो अरे, यस्तो भयो अरे, यस्तो भन्ने एउटा युट्युब च्यानलको कारणले गर्दाखेरि, एउटा युट्युबको च्यानलको कारणले गर्दाखेरि देशमा विदेशमा भएको होइन, संसारमा भएको नेपालीहरूले हेर्छ। नेपालीहरूले हेरेको कारणले गर्दा त्यो ए यस्तो पो धोका भयो भन्ने जान्छ। राम्रो सन्देश दिउँ न ए बाबा, राम्रो सन्देश दिउँ न। यहाँनिर केही युट्युबरहरूले मलाई ए बाबा के भन्छ, आमालाई छोराले यसो गर अरे, छोरीलाई यसो गर अरे, आमा छोराको भिडियो बनाएर खानेहरू पनि केही युट्युबे झोलेहरू छन्। म त्यसलाई खबरदारी के भन्न चाहन्छु भने तपाईँहरू आमा छोराको भ्युज बनाएर छाक टार्नु होइन, तपाईँलाई नखोज्नुहोस्। तपाईँहरूले देशमा भएको नेतागणहरूले के के गर्दैछ र भ्रष्टाचार के के गर्दैछ ल्याउनुहोस् न, त्यसको विकृतिको पछि लागेर ज्वरो खनेर ल्याउनुहोस् न भन्न चाहन्छु।
कुमारजी, हामी अलिकति जोडौँ, टिकटकवालाहरूले चाहिँ भैँसीमाथि चढेर राँगोमाथि चढेर चाहिँ रिङ्केबिङ गीतलाई चाहिँ अहिले धजी उडाएको छ। त्यस्ता टिकटक युजरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई सबै कुरा म के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा टिकटक, फेसबुक, ट्विटर हरेक कुरामा होइन, इन्स्टाग्राम यो युज गर्नु राम्रो हो। तर म के भन्छु भने यसलाई चाहिँ सही सदुपयोग गर्यो भने राम्रो, तर गलत सदुपयोग भइरहेछ क्या, गलत सदुपयोग भइरहेछ। म के भन्छु भने रिङ्केबुङको राँगोले अहिले यो गीत गाउँदा के भयो त? सुरेश गन्धर्व हिजो उपचार त्यस्तो राम्रो गीत दिने, मान्छे उपचार बिना अहिले धरानमा होइन आज हो कि भनेर ऊ मृत्युसँग लडिरहेछ। यो गीतले आज सुरेश गन्धर्व जस्तो मान्छेलाई चिन्ने होइन, चिन्ने मौका पाएको छ। सुरेश गन्धर्व अहिले उपचार भइरहेछ, किनकि देश तथा विदेशमा नेपाली दाजुभाइको धेरै मन कमुलो छ र उहाँलाई सहयोग गर्ने कुरामा सुरेश गन्धर्व अहिले उपचार भइरहेछ। र म के भन्न चाहन्छु भने सुरेश गन्धर्वको गीत देखेर, रिङ्कुबुङको रागो देखेर मेरो छोरीले पनि टिफिन खाने खर्च पैसा म सुरेश गन्धर्वको लागि कलेक्ट गरेको छु, बाबा भेला गरेर दिनुपर्छ भन्नु। मलाई मेरो छोरीको यो मलाई होइन उसले टिफिन खाने पैसा पनि सुरेश गन्धर्वलाई दिन्छु भन्दाखेरि मलाई कता कता खुसी लाग्यो। मैले जहिले पनि भनेको, म जहिले पनि भन्ने गर्छु सामाजिक सञ्जालमा म एउटा कुरा के भन्छु भने म जिब्रो टोकेर म कहिले पनि बोल्दिनँ। एउटा त बोल्छु बोल्छु, मलाई एउटा डर छैन र एउटा लोभ छैन। र के भन्छु भने धेरै छोराछोरीहरूले बाबुआमा वृद्धाश्रम पुऱ्याएको छ, किन भन्दाखेरि आफ्नो कर्मले गर्दाखेरि पुऱ्याएको छ। किन भन्दाखेरि छोराछोरीलाई उच्च शिक्षा हासिल दिएर के गर्नु, राम्रो शिक्षा दिएन भने वृद्धाश्रम पुऱ्याएको छ। त्यसै कारणले मेरो पनि छोराछोरीले भोलि मलाई वृद्धाश्रम नपुऱ्याओस् र भनेर सामाजिक काममा हातेमालो गरेर बाँडेर खानु सिक्नुपर्छ भनेर सामाजिक काममा मेरो छोरीलाई पनि सिकाउँछु। उच्च शिक्षा हासिल गरेर मात्रै भोलि के भयो त? मैले धेरै देखेको छु वृद्धाश्रममा गएर मलाई मेरो छोराछोरीले यस्तो पुऱ्याएको छ। पढाइले मात्रै केही पनि हुँदैन, सामाजिकमा पनि भिज्नु सिकाउनुपर्छ भनेर 3 करोड नेपाली दाजुभाइलाई 10 हात जोडी म अनुरोध पनि गर्नु चाहन्छु। र मेरो भोलि छोरीको भोलिदेखि 12को के पो छ एक्जाम छ, सम्पूर्ण मेरो छोरीको साथीहरूलाई म के भन्न चाहन्छु भने साथी बहिनी नानीहरूलाई राम्ररी एक्जाम दिनु होला भनेर बेस्ट अफ लक पनि भन्न चाहन्छु।
दर्शकबिन, हामी जोडिन्छौँ झापाको दमकमा रहनुभएका सानै उमेरमा चाहिँ ख्याति कमाएका समाजसेवी कुमार राईको छोरी पनि हुनुहुन्छ, हामी जोडिन्छौँ। कुमारजी, तपाईँको छोरीसँग हामी जोडिन्छौँ। नमस्ते, हजुरको शुभ नाम हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
नमस्ते, सोनी राई।
तपाईँले चाहिँ के जान्नुहुन्छ रिङ्केबुङको राँगोलाई भन्ने एउटा गीत चाहिँ हाम्रो देश नेपालका प्रखर वक्ता अथवा तार्किक क्षमता भएका होइन, जो दृष्टिविहीन हुनुहुन्छ उहाँलाई सम्बोधन गरौँ। हाम्रो नेपालका अत्यन्तै राम्रा व्यक्तित्व हुनुहुन्छ चाहिँ रमेश प्रसाईं, उहाँले गीत गाउनुभयो रिङ्केबुङको राँगोलाई भन्ने जुन 40 वर्षसम्म सुतेको गीत थियो, जुन गीत अहिले उठेको छ, त्यो उठेको गीतका चाहिँ सर्जकलाई, गायकलाई सहयोग गर्छु भनेर तपाईँ हाम्रो मिडियामा आउनुभएको छ। भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई कति सहयोग गर्दै हुनुहुन्छ सुरेश गन्धर्वलाई?
हजुर, मैले जति सक्दो गरेको 3000 मैले आफै कलेक्ट गरेर उहाँको लागि गरेको। जे भए पनि उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ भनेर सुनेपछि साह्रै नराम्रो लाग्यो।
हजुर,
अनि त्यसैले
अहिले तपाईँले उहाँलाई चाहिँ उहाँको उपचारको लागि 3000 रुपिस चाहिँ उहाँलाई सहयोग गर्दै हुनुहुन्छ।
हजुर, उपचारको लागि हजुर।
बाबा छोरी नै तपाईँहरू त अहिले त समाजसेवामा हुनुहुन्छ नि कुमारजी, यो कस्तो लाग्छ? छोरीलाई पनि आफ्नो समाजसेवाप्रति चाहिँ खुड्किलो अगाडि बढाउन सिकाउँदै हुनुहुन्छ अथवा के छ, यो विषयमा अलिकति कुरा राखिदिनुहोस् न।
अब यस्तो हो, मैले अघि नै भनिसकेँ नि, छोरीलाई बाँडेर खान सिकाइयो भने, मैले सिकाएँ भने भोलि उसले आगामी दिनमा छोरीको पनि एक दिन त बुढी हुन्छ, उसको पनि छोराछोरीलाई बाँडेर खान सिकायो भने समाज त्यतातिर जाँदाखेरि एकदम होइन भोलि राम्रो समाज बन्न सक्छ। आफू मात्रै खाने आफू मात्रै गर्ने भयो भने भोलि भर अभरमा परेका होइन, भर अभरमा परेका गरिब दुखीले कहिले पनि होइन कहिले पनि भनौँ न सहयोग पाउँदैन। त्यसैले बाँडेर खानु सिक्नुपर्छ भन्ने कुरामा चाहिँ म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु।
कुमारजी, हामी अलिकति जोडौँ, संयुक्त विवाह हुँदैछ यो मङ्सिरको 22 गते जीवन विष्ट र चाहिँ रमेश प्रसाईको चाहिँ दुवैजनाको चाहिँ त्यहाँनिर चाहिँ चारजनाको विवाह हुँदैछ।
हजुर,
चाहिँ यो दुवैजना उहाँहरू मिलेर सँगै बस्नुहुने एउटा मित्रवत साथीको तपाईँले आफ्नो मत राखिदिनुहोस् न।
म के भन्न चाहन्छु भने एउटा जीवन विष्ट भनेको कस्तो भने आफू साह्रो गाह्रो पर्दा पनि किडनी पीडित होइन बिमारीहरूलाई धेरै सहयोग गर्दै पाटोमा हिँडेको र जे छ यथार्थमा उचाइ बढाइ कहिले पनि बढाएर घटाएर नलेख्ने मान्छे। तर जीवन विष्टले के गरेको छ भने अन्तर्जाति बिहे गरेर पनि बिहे गरेर एउटा यो देशमा जातीयता विरुद्ध पनि एउटा कस्तो भने जातीयता विरुद्ध अन्तर्जातीय पनि बिहे गर्नुपर्छ है, माघी बिहे हुन्छ है भनेर एउटा नमुना जातभातका मान्छेले यहाँ अहिले धेरै जातभातको रूढिवादीको कुरा गर्छ। यसलाई पनि चिरफार जीवन विष्टले पनि एउटा राम्रो सन्देश यो नेपाली समाजलाई एउटा दिएको छ होइन। माघी बिहे तामाङसँग एउटा छेत्री बाहुनको भनेर राम्रो एउटा सन्देश दिएको छ। अर्को साथी भनेको यस्तो हुनुपर्छ भनेर जीवन विष्ट र रमेश प्रसाईको एउटा बिहेदेखि पनि हिजो उनीहरू सँगै हातेमालो गरेर हिजो 15 वर्षको उनीहरूको दोस्ती हो, कहिले छुटेको छैन। अहिले विविध अब जबको कारणले गर्दा भयो छुट्टिनु बाध्य भएर। र म के भन्न चाहन्छु भने साथी भनेको एउटा चप्पल जस्तो हुन्छ अरे, जहिले ब्याकबाइटिङ गर्ने हिलो छेपिराख्ने एउटा उखु जस्तो हुन्छ अरे। उहाँहरूको जोडी भनेको त जहिले उखु जस्तो हो। र म के भन्न चाहन्छु भने मेरो पनि अहिले जन्मेर म 37 वर्ष जस्तो पुगिसकेँ है। 37 वर्ष पुगेपछि मेरो साथी यौवन गुरुङ छ भेटेको, हाम्रो पनि लगभग लगभग भेट भएदेखि लगभग लगभग 25 वर्षको उमेर हो। हामी पनि जहिले पनि सँगै हुन्छौँ, जहिले पनि सँगै। हाम्रो साथीभाइमा बजाउने छुट्याउने फुटाउने कति आयो होइन, आयो, तर हामीलाई सबैको कुरा एउटा कानले सुनाइदिन्छौँ, अर्को कानले उडाइदिन्छौँ। र म एउटा साथी भनेको यस्तो हुनुपर्छ है। र अन्तर्जाति बिहे गरेर जीवन विष्टले चाहिँ एउटा समाजमा यो जातीय भेदभाव यो अन्त हुनुपर्छ भन्ने कुरामा पनि यसले राम्रो सन्देश दिएको छ म भन्न चाहन्छु।
कुमारजी, हामी अलिकति जोडौँ, रमेश प्रसाईं जस्तो चाहिँ प्रवक्ता प्रखर वक्ता र तार्किक क्षमता भएका मान्छेको अहिले चाहिँ विवाह हुँदैछ होइन?
हजुर,
उहाँको विवाहको लागि चाहिँ पूर्वदेखि पश्चिम र पश्चिमदेखि मेची महाकाली तराईदेखि पहाडसम्मका युट्युबरहरूको चाहिँ धरानमा हामीले बास बसेको खबर हामी सुन्छौँ। केही युट्युबरहरूले त धजी पनि उडाउलान्, ती धजी उडाउँछन् अथवा के उडाउँछन्, त्यसका ती विकृति पनि ल्याउलान्। रमेश प्रसाईको विवाहको बारेमा केही युट्युबरहरूले धजी उडाइदिएला, त्यस्ता युट्युबरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्छु भने तपाईँहरूले होइन निर्मला पन्त मोरेको माथि पनि तपाईँले होइन डलरको बाजी खेलेर नराम्रो नराम्रो गरेर होइन सन्देश होइन नेपाली समाजलाई दिएर तपाईँले के त पाउनुभयो? पाउनु के भयो? नेपालकै बेइज्जत गर्नुभयो नेपालको। तपाईँलाई मैले भनिसकेँ पैसा चाहिएछ भने भन्नुहोस्, तपाईँलाई म एक एक रुपियाँ नेपाली दाजुभाइसम्म गर्छु। प्लिज त्यहाँनिर रमेश प्रसाईं र जीवन विष्ट भाइले क्यामेरा त्यहाँ चाहिँ ल्याउनु मनाइ छ भने त मनाइ छ। उहाँहरूको बिहेको दिन पनि तपाईँहरूले होइन अनावश्यक भिडियो खिचेर उहाँहरूलाई तनावमा यो बिहेमा यस्तो भयो, यहाँनिर मासु त भयो भरे पनिर भएन भनेर अनावश्यक भिडियो खिचेर दिमाग खराब नगरिदिनु होला भनेर म नेपाली दाजुभाइलाई होइन सक्षम युट्युबरलाई त आफै बुझिहाल्छ, असक्षम होइन युट्युबरलाई पनि म 10 हात जोडेर प्लिज यो काम चाहिँ नगरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। झापाको दमकबाट सहकर्मी सरोज खप्तडी बस्नेतका साथ म तपाईँको आफ्नै साथी बिरु लिम्बू। आजको बसाइबाट हाम्रो देश नेपालका प्रखर वक्ता तथा तार्किक क्षमता भएका मिस्टर रमेश प्रसाईको विवाहको बारेमा र अब विवाह भए पश्चात विवाहको बिचमा हुने युट्युबरहरूले गर्ने विकृतिका प्रसङ्गका बारेमा कुराकानी हामीले गरेका छौँ।
यो हामी पैसा सोध्नेले
यति भन्दै म तपाईँको आफ्नै साथी।
ल हाम्रो यहाँ होइन यहाँ हाम्रो छोरीले लु सरोज हाम्रो पत्रकार भाइ उर्लाबारीको यहाँनिर दिने अरे सङ्कलन गरेर सरोज भाइकोदेखि चाहिँ हामी केही रकम सङ्कलन गर्छु। यो मेरो छोरीदेखि सुरु हो, यो मेरो छोरीदेखि सुरु हो, यो मेरो छोरीदेखि सुरु हो, त्यही भएर यो मेरो छोरीदेखि सुरु हो। अब हामी सुरेश गन्धर्व एउटा राम्रो सन्देश 40 वर्ष अगाडिको गीत राम्रो सन्देश दिएकोलाई यो मेरो छोरीदेखि सुरु भएको छ। मैले पनि गर्नु छु, केही साथीहरूलाई केही सहयोग गरेर हामी घोपा क्याम्पमा हामी जानेछौँ। सुरेश गन्धर्वलाई हुनसक्छ भने थुकी थुकी नदी मिलाएर बचाउने काम हामी नेपाली सम्पूर्ण नेपाली 3 करोड दाजुभाइ भएर गरौँ।